मिति 2082 साल माघ 24 गते यस Lions Club of International District 325 एचको आयोजनामा भएको लायन्स तेस्रो मिनी मेलाको समापन एवं धन्यवाद कार्यक्रम यहाँ समक्ष सञ्चालन गर्न गइरहेका छौँ। यहाँहरूलाई सर्वविदितै छ, लायन्स मिनी मेला यस कीर्तिपुर ऐतिहासिक कीर्तिपुर नगरमा सञ्चालन भएको र उक्त कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित सम्पूर्णको त्यति नै सहयोग र सद्भाव र सहकार्य रहेको कुरामा हामी कृतज्ञ छौँ। तसर्थ आज हामी यस कार्यक्रमलाई एउटा म यहाँको अनुमतिले अनौपचारिक रूपमा भनौँ या हामी विषयवस्तुलाई नै केन्द्रित गरिकन हामी यसलाई अगाडि बढाउन म यहाँहरूसँग अनुमति चाहन्छु। सर्वप्रथम म यस कार्यक्रमलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एचका डिस्ट्रिक्ट गभर्नर लायन रविन्द्र बहादुर प्रधानजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन service in the partner in service एवं लायन्स क्लब किपुका मेम्बर लायन सरोजनी म्यामलाई पनि म अगाडि आसन गर्नुको लागि अनुरोध गर्दछु। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एचका first VDG immediate past district governor Lions Bimal Hoda सरलाई चाहिँ आसन गर्नुको लागि म अनुरोध गर्दछु। डिस्ट्रिक्टका सेक्रेटरी मैले चिन्त गरेर उहाँको सधैँ मैले अलि अरूभन्दा अलिक भिन्न किसिमको उहाँको म हेर देख्थेँ, त्यही भएर मैले दिनेश सरलाई पनि म आसन गर्नुको लागि अनुरोध गरेँ। लायन्स क्लब भएको हुनाले अवश्य पनि यहाँ लायन्सको उपस्थिति अलि धेरै नै छ। क्लस्टर चिफहरू, area coordinator, region chairperson, zone chairperson, विभिन्न कमिटीका चिफहरू, विभिन्न कमिटीका चेयरपर्सनजीहरू, विभिन्न क्लबबाट पाल्नुभएका president, secretary, treasurer, vice president एवं क्लबका मेम्बरजीहरू र कीर्तिपुर, किपू र पद्म कास्टपुरका पनि सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई म एकमुष्ट आसन गर्नको लागि म अनुरोध गर्दछु। यस्तै गरी हाम्रो यस कार्यक्रममा जुन यो हललाई पनि अहिले शोभा बढाएका छन्, हाम्रा यहाँ विभिन्न किसिमका आर्टहरू यहाँ समक्ष छन्, आर्टिस्टहरूलाई पनि म एकमुष्ट आसन गर्नको लागि म अनुरोध गर्दछु। म आसन गर्नको लागि अनुरोध गर्दछु। हाम्रा लियो भाइस प्रेसिडेन्टलाई पनि म आसन गर्नको लागि अनुरोध गरेँ र सम्पूर्ण लियोलाई पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। र आसन ग्रहणलाई मैले यदि कोही व्यक्तिहरू छुट्नु भएको छ भने सम्पूर्णलाई यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दै आजको यस कार्यक्रमलाई म अगाडि बढाउन
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजको यस कार्यक्रमलाई सर्वप्रथम स्वागत मन्तव्य गरिदिनु हुन हाम्रो यस कार्यक्रमका प्रमुख संयोजक लायन आनन्द महर्जनजीलाई म अनुरोध गर्दछु र साथै यस कार्यक्रममा भएको आय व्यय विवरणलाई पनि संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस हिलसाइड होटलमा हाम्रो यो तेस्रो लायन्स मिनी मेलाको सहयोगी हातहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यसमा पाल्नुहुने हाम्रो आइपिडिजीहरू, पिडिजीहरू र लायन्स मित्रहरू, त्यस्तै हाम्रो आर्टिस्टहरूको र लियो भाइ बहिनीहरू र विभिन्न संस्थाबाट पाल्नुभएका सहयोगी मित्रहरूलाई आज यस कार्यक्रममा स्वागत गर्न पाउँदा निकै खुसी छु र म तपाईहरू सबैलाई स्वागत गर्दै र हाम्रो तेस्रो लायन्स मिनी मेलामा भएका आय व्ययहरू पनि म प्रस्तुत गर्न गइरहेको छु। ठिक छ। हाम्रो तेस्रो लायन्स मिनी मेलामा भएका भिडियोहरू हामी प्रस्तुत गर्दैछौँ। यो हाम्रो नेपाल भाषा नेपाल टेलिभिजनबाट पनि प्रसारण भएको भिडियो हो। एकचोटि हजुरहरू हेर्नुहोला।
पुस 11, 12 गते निन्यंकं किपुली निक्वःगु मिनी मेला महोत्सव जूगु दु। थुगु मेला छगू कथंया किपू महोत्सव जुयाबीगु दु, स्वंगूगु कथं। किपुली परम्परागत सांस्कृतिक प्रदर्शनीया थुगु ज्याझ्वःया विशेषता जूगु दु। किपू नगरपालिका वडा नम्बर 1, 2 व 10 मूलतः नेवाःतय् पुलांगु बस्तीयात केन्द्रबिन्दु यानाः थ्व ज्याझ्वः याःगु खने दु। विशेष यानाः ऐतिहासिक चिल्हौंचः देगःनिसें उमामहेश्वर देगः तक लागायात अथे अन सम्पदा मार्गया रूपय् यंकूगु खने दु। किपू नगरपालिका नाप किपुली थीथी कथंया क्रियाशील जुयाच्वंगु संघ संस्थाया ग्वाहालि जूगु खः। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 H MD 325 नेपाःया ग्वसालय् थुगु ज्याझ्वः जूगु खः। महोत्सवय् किपूया मौलिकतायात देय्‌न्यंकं म्हसीगु कथंया विश्वासना प्रदर्शन याःगु दु। महोत्सवय् वःपिन्सं किपूया मौलिक संस्कृति रमय् जूगु खने दु। किपूया ऐतिहासिक देगःया जानकारी बीगु नं याःगु दु। नेवाः संस्कृति प्रस्तुति, लोक संगीत नाप प्याखं तकं न्ह्यब्वःगु खने दु। सम्पदा यात्रा धकाः किपू, चिल्लाचौक, बागबरः नाप नापं उमामहेश्वर क्वासु देगः तकया जानकारी ब्यूगु खः। स्थानीय कलाकारपिन्सं कला व हस्तकलाया प्रदर्शन याःगु दु। स्थानीय उत्पादन, हस्तकला, जैविक उत्पादन नापं अन प्रदर्शनी यानातःगु खने दु। थ्व झ्वलय् किपूया दरबार लागा लाय्‌कुलिइ नं सांस्कृतिक ब्वज्या तकं याःगु खने दु। थ्व छगू कथंया किपू महोत्सव जुयाब्यूगु दु।
प्रोग्रामको सर्ट भिडियो प्रस्तुत गरेँ र हाम्रो यो प्रोग्राम गर्नको लागि आर्थिक रूपमा हामीलाई आर्थिक सहयोग दिने विभिन्न कर्पोरेट हाउसहरू छ, त्यस्तै इन्डिभिजुअल हाउसहरू छ र विभिन्न लायन्स क्लबहरूबाट कन्ट्रिब्युट गरेको छ र हामीलाई त्यति मात्र नभइकन हाम्रो समुदायबाट पनि हामीले सहयोगहरू पाएका छौँ। र म तपाईँहरूलाई हाम्रो तेस्रो लायन्स मिनी मेलाको खर्च विवरणहरू प्रस्तुत गरिरहेछु। र हामीले विभिन्न कर्पोरेट हाउसेसबाट चाहिँ यो कसैले स्टलहरू राखेर र कसैले स्टल नराखिकन पनि कर्पोरेट हाउसहरूले हामीलाई कन्ट्रिब्युट गरेको छ र कन्ट्रिब्युट अमाउन्ट चाहिँ 3,22,300 रुपियाँ छ। त्यस्तै लायन्स क्लब कन्ट्रिब्युसन भनेर विभिन्न लायन्स क्लबहरूले क्लब वाइज कन्ट्रिब्युट गरेको 34,000 रुपियाँ छ। र अर्को यो इन्डिभिजुअल स्पोन्सर भनेको हाम्रो लायन्स मेम्बरहरूले खुसीले म यति स्पोन्सर गर्छु भनेर चाहिँ इन्डिभिजुअल स्पोन्सर गरेको छ। र यस्तो स्पोन्सरमा नन लायन्सहरू पनि छ, जस्तै हाम्रो जेसिसको एकजना सरले पनि गर्नुभयो, त्यस्तै अरू इन्डिभिजुअल मेम्बरहरूले पनि स्पोन्सर गरेको अमाउन्ट चाहिँ 2,10,000 रुपियाँ छ भने नेवारी भोज आयोजना गरेको थियौँ हामीले र नेवारी भोज टिकट बिक्री गरेर चाहिँ 1,81,000 रुपियाँ हामीले आम्दानी गरेछौँ भने चाहिँ जम्मा हामीले कलेक्ट गरेको अमाउन्ट भनेको 7,47,300 रुपियाँ छ। र त्यस्तै खर्चमा कल्चरल प्रोग्राम एक्सपेन्सेसमा हाम्रो 1,57,000 रुपियाँ खर्च भएको छ भने नेवारी भोजमा 1,25,000 रुपियाँ खर्च भएको छ। र आर्ट वर्कसपमा हाम्रो जुन आर्टहरू हामीले यहाँ सो पनि गरेको छु र आर्ट वर्कमा चाहिँ 67,175 रुपियाँ खर्च भएको छ भने इभेन्ट म्यानेजमेन्ट एक्सपेन्सेस हामीले जुन प्रोग्राम गरेको थियौँ स्टेजहरू यिनीहरूमा र त्यसको खर्च 2,08,750 रुपियाँ खर्च भएको छ। र लन्च एक्सपेन्सेस चाहिँ हाम्रो 65,210 रुपियाँ, मिटिङ एक्सपेन्सेस यो प्रोग्राम अगाडिको मिटिङ एक्सपेन्सेसहरू हाम्रो 1,900 रुपियाँ खर्च भएको छ भने फोटोग्राफी र भिडियोग्राफीमा 40,000 रुपियाँ खर्च भएको छ। र प्रिन्टिङ एक्सपेन्सेस हाम्रो गेटहरू अनि स्टेज डेकोरेसनहरू र बाहिर जुन हामीले फ्लेक्सहरू यस्तो प्रिन्ट गरेको छु र प्रिन्टिङ एक्सपेन्सेसमा 1,20,000 रुपियाँ खर्च भएको छ भने चाहिँ यो क्लोजिङ प्रोग्राममा हाम्रो 30,750 रुपियाँ छ भने चाहिँ मिसलेनियस एक्सपेन्सेस 625 रुपियाँ गरी 8,16,410 रुपियाँ खर्च भएको छ भने चाहिँ हामी यो प्रोग्रामबाट 69,110 रुपियाँ नोक्सानीमा छौँ है। ल, मैले यहाँ हजुरहरूलाई हिसाब पनि प्रस्तुत गरेँ। धन्यवाद।
यसलाई लस भन्दा पनि मलाई के लाग्यो भने लर्न भन्ने कुरा लाग्यो। हामीले केही सिकेँ यसबाट र आगामी दिनमा यो कार्यक्रम गर्न यो अनुभव र यो सिकाइ हाम्रो लागि ठुलो एउटा ज्ञानवर्धक हुनेछ र आगामी कार्यक्रमहरू योभन्दा अझ सशक्त हुनेछ भन्ने कुरामा हामी विश्वास छौँ। धन्यवाद संयोजकज्यूलाई। म यस्तै गरिकन हाम्रो कार्यक्रमलाई हामी छोटो मिठो बनाउने प्रयासमा छौँ र यसै क्रममा हामीले हाम्रा लायन्सका विभिन्न महानुभावहरूले पनि यस कार्यक्रमलाई अवलोकन गर्नुभएको थियो र उहाँहरूको उपस्थिति पनि थियो र केही व्यक्तिहरूले आजको कार्यक्रमलाई पनि हेरेर यसमा केही कुरा राख्न सक्नुहुन्छ। म त्यसै अनुरूप हाम्रो मल्टिपल ग्लोबल सर्भिस टिमका कोअर्डिनेटर म दिनेश सरको ध्यान आकर्षण गराउन चाहन्छु। यस कार्यक्रमलाई आफ्ना भनाइहरू राखिकन यसमा भएका सुझावहरूसहित आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मास्टर अफ सेरेमनी सुनिल श्रेष्ठज्यू, यस thank you कार्यक्रमको नाम राख्नु भएको छ। यस धन्यवाद कार्यक्रमका तेस्रो मिनी मेला thank you कार्यक्रमका सभापति हाम्रो डिस्ट्रिक्ट गभर्नर रविन्द्र बहादुर प्रधानज्यू, फर्स्ट लेडी र उपस्थित सम्पूर्ण लायन्स तथा नन लायन्स पनि हुन्छ कि जस्तो लाग्यो थाहा भएन। र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। सबभन्दा पहिले त विशेष रूपले thank you कार्यक्रममा अब गभर्नर साहबलाई thank you दिनु परेको छ आयोजकलाई नै। वास्तवमा यो लायन्स मेला हुन त यो मल्टिपल लेभलमा पनि गर्दै आइरहेको हो। कति वर्षदेखि चाहिँ सायद मलाई जस्तो लाग्छ लास्टमा हामीले भक्तपुरमा गरेका थियौँ होला मल्टिपल लेभलको, केपी सरको पालामा, केपी सर हाम्रो डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि त्यतिखेर हामीले मल्टिपल लेभलमा एउटा भक्तपुरमा गरेका थियौँ। त्यसपछि लायन्स मेला चाहिँ हुन पाएको थिएन। अहिलेसम्म पनि मल्टिपलले त्यो प्रयास गरे जस्तो लाग्दैन, किनभने हरेक वर्ष काठमाडौँमा र बाहिर भ्याली एक दिन एक वर्ष भ्यालीमा एक वर्ष बाहिर गर्ने भनेर जुन हिसाबले चाहिँ सुरुवात गरेको थियो त्यो अहिले निरन्तर लिइरहेको छैन। यद्यपि त्यसको लागि चाहिँ अब हाम्रो डिस्ट्रिक्टबाट यो पहल स्वरूप डिस्ट्रिक्ट गभर्नरज्यूले चाहिँ तेस्रो मिनी मेलाको रूपमा कीर्तिपुरलाई चाहिँ फोकस गरेर यहाँको हेरिटेज, यहाँको संस्कृतिको विषयमा यसलाई झल्काउन, लायन्सलाई ब्रान्डिङ गर्नुको लागि जुन किसिमले यहाँले प्रयास गर्नुभयो, यद्यपि इच्छा चाहिँ अलिकति यसलाई ठुलो स्केलमा गर्नु पाए राम्रो हुन्थ्यो, मल्टिपललाई पनि भित्राउनु पाए अथवा डिस्ट्रिक्ट होललाई नै यसमा समेट्नु पाएको भए चाहिँ अझै यसले अझै बढी चाहिँ लान सक्छ कि भन्ने चाहिँ मात्र हो। अब अहिले आएर भन्दा कमेन्ट गर्दाखेरि त सजिलो छ भन्नलाई, तर आयोजकले जति दुःख सहेर जति अप्ठ्यारो परिस्थिति भएर पनि उहाँले जुन सफलताका साथ सम्पन्न गर्नुभएको छ, उहाँलाई थाहा होला कति कठिनाइ यहाँले भोग्नुभयो है। यति अब धेरै खासै ठुलो खर्च त माइनस भएको रहेनछ, हामीले अनुमान गर्दाखेरि ठुलै नै नोक्सान बेहोरेको होला कि यो कीर्तिपुरको 3वटा 4वटा क्लब कति छन् यो क्लब गरेर उहाँले चाहिँ तर यहाँले जुन प्रयासका साथ यो मिनी मेलालाई सफलताका साथ सम्पन्न गर्नुभएको छ, म एकपटक सम्पूर्ण यो आयोजक, विशेष गरी यो कीर्तिपुरमा रहेको 3-4 वटा क्लब यो शुद्ध गरेर उहाँहरू प्रत्येकलाई मैले नाम लिइनँ, चोट लाग्यो भनेर फेरि सम्पूर्ण क्लबहरूलाई चाहिँ म विशेष रूपले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रयास देखिन्छ। अहिले हामीले भिडियो झलक पनि हेऱ्यौँ, यहाँले जुन प्रयास गर्नुभएको छ देखेँ। म यद्यपि दुवै दिनको कार्यक्रममा उपस्थित हुन छैन, पहिलो दिनमा मात्र म आउन सकेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। मैले ठुलो मौका मिस गरेँ कि जस्तो पनि अहिले आभास भएको छ। र मलाई एउटा के पनि लाग्छ भन्दाखेरि हाम्रो यो जुन तपाईँले बनाएको भिडियोमा एक दुईवटा अलिकता थप्नुभयो भने चाहिँ लायन्स क्लब इन्टरनेसनलको एउटा प्लेटफर्म छ, यो जति पनि भिडियोहरूलाई चाहिँ ब्रोडकास्ट गर्ने चाहिँ एउटा प्लेटफर्म छ। म त्यसको इमेल एड्रेस तपाईँलाई दिन्छु, हुन त डिस्ट्रिक्ट गभर्नर साहबले पनि यो जानकारी पक्कै पनि होला। त्यहाँ पठाइदिनु भयो भने इङ्ग्लिसमा चाहिँ अलिकता न्यारेटिभ मात्र पनि इङ्ग्लिसमा तल राखिदिएर एक दुईवटा चाहिँ इन्टरभ्यूहरू थप्नु पर्ला, किनभने अलिकता कल्चर प्रमोसन र लायन्सको ब्रान्डिङ भन्ने एउटा दुईवटा चिजलाई चाहिँ अलिकता त्यसमा जोडेर गइदिनु भयो भने चाहिँ यसलाई चाहिँ लायन्स क्लब इन्टरनेसनलले पनि सहर्ष स्वीकार गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। र त्यसलाई हाम्रो आफ्नो वेबसाइट र विभिन्न प्लेटफर्ममा चाहिँ पब्लिकले भ्यू गर्न सक्ने किसिमले चाहिँ यसलाई त्यसमा राख्छ भन्ने कुरो म तपाईँलाई विश्वास दिन चाहन्छु। मैले आफ्नो तर्फबाट गर्नुपर्ने म त्यो पनि गर्छु। र अलिकता यसलाई अझै पनि हुन त त्यो सर्भिस म्याटर, काइन्ड सर्भिस म्याटरमा यो त्यति क्वालिफाइड हुँदैन, किनभने यसले ग्लोबल कजको कुनै पनि प्रोग्रामलाई छुएको छ भने यसलाई चाहिँ त्यसलाई अलिकता त्यसलाई पनि फोकस गरेर डायबिटिजको यसमा अलिकता फुटेजहरू छ भने त्यो फुटेजलाई पनि यसमा एड गरेर त्यसमा दुई चारवटा इन्टरभ्यू राखेर चाहिँ त्यसलाई पनि लानुभयो भने चाहिँ यहाँलाई एउटा मेरो अनुरोध छ, यो अक्टोबरको अगस्त 31देखि यसको चाहिँ यो एप्लिकेसन प्रोसेस सुरु हुन्छ। यहाँले डिस्ट्रिक्टमा पठाइदिनु भयो भने त्यसको भिडियो र त्यसको चाहिँ अलिकति राइटअप पठाइदिनु भयो भने मल्टिपल लेभलबाट पनि हामीले त्यसलाई चाहिँ पठाउन सक्छौँ। यहाँलाई पक्कै पनि यादै होला, यो काइन्डनेस सर्भिस अवार्ड चाहिँ जम्मा 30वटा संसारभरिको डिस्ट्रिक्टबाट आएकोमा मल्टिपलबाट, डिस्ट्रिक्टबाट भन्दा मल्टिपलबाट आउँछ। अब जति पनि मल्टिपल डिस्ट्रिक्ट संसारमा छ त्यहाँबाट कम्पिटिसन गरेर यो 30वटालाई चाहिँ टप 10 30लाई चाहिँ अवार्ड गरिन्छन्। त्यसमा पनि सहभागिता हुन सक्ने खालको एउटा भिडियो बनाएर त्यसलाई रिपोर्ट बनाइदिनु भयो भने यसले अझै यसले चाहिँ उचाइदिन्छ भन्ने मैले विश्वास लिएको छु। म यति कुरा राखेँ। यहाँहरू पुनः एकपटक सम्पूर्ण साथीहरूलाई, जो जो साथीहरूले चाहिँ यो मिनी मेलाको यसमा आयोजन गर्नुभयो, यहाँले जुन परिश्रम यसमा राख्नुभयो र जुन यो देखिन्छ पनि त्यसको रिजल्ट, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। र आउने दिनमा पनि अझ यसलाई भन्दा राम्रो गर्न सकौँ भन्ने पनि एउटा आशा गर्न चाहन्छु। सानो मेरो आफ्नो व्यक्तिगत इन्फर्मेसन राखेर जान्छु, अलिकति खुसी पनि बाँडो कि जस्तो लाग्यो अघि। हुन त मैले योभन्दा अगाडि जोन मिटिङमा, 4 बजीको जोन मिटिङमा मैले सेयर गरेको थिएँ। यसपालि Lions Club International president AP सिंहज्यूले हङकङमा हुने हाम्रो कन्भेन्सन छ, त्यो कन्भेन्सनमा को एउटा कमिटी गठन गर्नुभएको छ, नोमिनेसन कमिटी। त्यो नोमिनेसन कमिटीमा मलाई पनि उहाँले नोमिनेसन कमिटीको मेम्बरको रूपमा चाहिँ उहाँले एपोइन्ट गर्नुभएको छ। त्यो एउटा जानकारी राख्दै डिस्ट्रिक्ट गभर्नर लगायत सम्पूर्ण टिमलाई चाहिँ फेरि फेरि धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र जुन मौका मलाई पहिले नै आफ्नो भनाइ राख्ने मौका दिनुभयो त्यसको लागि पनि आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन्स क्लब।
अवश्य पनि हाम्रो विमल सरको वर्डलाई मैले सापट्टि माग्ने हो भने हाम्रो डिस्ट्रिक्ट एचका उहाँ विश्वकर्मा नै हुनुहुन्छ, त्यही भएर पनि सायद उहाँको नाम प्रोटोकलमा पछाडि भए पनि सिनियरिटी अनुसार उहाँलाई अगाडि नै बोलाउने मैले जमर्को गरेँ होला। यो भन्दै गर्दाखेरि म हाम्रो past district governor Shivram Pradhan sir पनि यहाँ हुनुहुन्छ, म उहाँबाट पनि हाम्रो यस कार्यक्रमको बारे केही आफ्ना भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
आज धन्यवाद कार्यक्रमका हाम्रा चिफ पर्सनालिटीको रूपमा रहनुभएका हाम्रा गभर्नर रविन्द्र बहादुर प्रधानज्यू, फर्स्ट लेडी लगायत यहाँ उपस्थित सम्पूर्ण लायन साथीहरूमा र नन लायन साथीहरूमा नमस्कार। हामीले साँच्चै भनौँ भने यो लायन्सको कार्यक्रमहरू मार्फत आफूलाई चिनाउने, स्थापित गर्ने हाम्रो समाजमा, समुदायमा, राष्ट्रमा नै यो गर्ने गरेको र गर्दै आएको।
र विशेष रूपमा हाम्रो रविनजीको प्रेसिडेन्टसिपको चाहिँ कार्यक्रममा पनि उहाँले यसलाई सुरु गर्नुभएको थियो। मैले भर्खर पनि उहाँसँग कानेखुसी गरेँ, उहाँले भन्नुभयो तेस्रो मेला कीर्तिपुरमा हामीले सम्पन्न गऱ्यौँ सफलताका साथ। र पक्कै पनि हामीलाई गर्व छ कीर्तिपुरमा आउँदाखेरि लायन्सको ब्रान्डिङहरू जहिले पनि यो क्षेत्रले गरेको पाएको छ। हालाकि क्लबको सङ्ख्यामा यो क्षेत्रमा कमै छ, तर पनि के छ भने लायन्सलाई चिनाउने काम चाहिँ नि हाम्रो यो भेगका लायन्सहरूले ज्यादै एउटा ठुलो स्केलमा गर्दै आएको मैले अनुभूत गरेको छु। त्यसको लागि सम्पूर्ण कीर्तिपुर क्षेत्रमा रहेका विशेष गरेर लायन्सहरूलाई म हृदयदेखि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब मेलाको विषयमा कुरा गर्दाखेरि अब यहाँ जस्तो कीर्तिपुर जस्तो एउटा सांस्कृतिक, ऐतिहासिक, परम्परागत चाहिँ यहाँ जुन किसिमको सांस्कृतिक धरोहरको रूपमा रहेका हाम्रा धिमे बाजा र चाहिँ यहाँको भजन मण्डलीहरूले दाँत नाच गर्दै जुन किसिमको चाहिँ एउटा यहाँ मेलामा सहभागी हुने सम्पूर्णलाई चाहिँ जुन एउटा अनौठो एउटा अनुभूति गराउन तपाईँहरूले सफल हुनुभएको छ, पक्कै पनि यो मननीय छ। र यो क्षेत्रको यस्तो खालको चाहिँ मेला, प्रदर्शनी लगायतका कुराहरूलाई हामीले अरू क्षेत्रमा पनि विस्तारित गर्नुपर्ने जस्तो लाग्छ मलाई। र यहाँको जुन किसिमको चाहिँ मौलिकता छ, यो युनिक छ, यो ज्यादै युनिक छ यहाँको मौलिकता। म केही साथीहरू देखिरहेको छु कलाकारहरूलाई, उहाँले चाहिँ अन the spot जुन किसिमको चाहिँ कलाकारिता उहाँले अस्ति गरेर देखाउनु भयो र त्यो एउटा त्यो स्टल राखेर मलाई ठ्याक्कै अहिले भन्ने आएन, त्यो के भन्छ, क्यालिग्राफी। मैले परिवारसहितको मेरो त्यसमा म यहाँ आएको थिएँ भिजिटको लागि र हामीले पनि क्यालिग्राफीमा चाहिँ सहभागिता गऱ्यौँ, पायौँ। र समग्रमा मैले भन्नु खोजेको कुरा के हो भने अब देख्दाखेरि हेर्दाखेरि चाहिँ नि अलिकति तयारीमा म स्वयं पनि केही कुरा मैले सहयोग जति गर्नु पर्थ्यो मैले सहयोग गर्न सकिनँ जस्तो लाग्छ मलाई। तर पनि जति भएको छ यो चाहिँ नि राम्रो मेसेज गएको छ, यहाँबाट राम्रो मेसेज गएको थियो। अस्ति म मेरो ससुरालीमा चाहिँ नि एङ्गालमा म जाँदाखेरि त्यहाँ यो लायन्सको मेलाको विषयमा कुरा भएको थियो। तपाईँहरू लायन्सको त ज्वाइँ साहब, लायन्सको मेला त यस्तो किसिमको हुँदै रहेछ बेला बेलामा, हामीले त कहिले पनि थाहा पाएनौँ भन्ने किसिमको चाहिँ उहाँहरूको भनाइ मैले सुन्न पाएँ र मैले उहाँलाई भने तपाईँहरू हामी निरन्तर रूपमा हामीले गरिरहेका छौँ। अब पक्कै पनि अब अलिकति बढी क्षेत्रलाई कभरेज हुने गरेर हामीले चाहिँ अर्को मेलाहरू हामीले आयोजना गर्दाखेरि पक्कै पनि म तपाईँहरूलाई जानकारी गराउँछु भन्ने त्यो भनाइ चाहिँ मैले राखेको छु। पक्कै पनि यति नै भन्दै कार्यक्रम कुन स्केलमा भयो, कति सानो भयो, कति ठुलो भयो त्यो कुरा छैन, त्यो कुरा ठुलो कुरा होइन, तर यसको मेसेज गएको छ, जनसमुदायमा मेसेज गएको छ, राष्ट्रमा मेसेज गएको छ। हरेक तह र तब्काका मान्छेहरूले लायन्सको यो जुन मेलालाई चाहिँ त्यो किसिमको टिभीबाटै, जस्तै चाहिँ गभर्नर साहबले भन्नुभयो एनटिभीबाट चाहिँ प्रसारण भएको थियो भन्ने कुरा आउनुभयो, मैले टिभीमा त देखिनँ, तपाईँले भन्नुभयो अलिकति मैले उ गरेर धेरै समुदायले यो हेरेर आउनुपर्छ। यति नै भन्दै आज जुन किसिमको एउटा धन्यवाद दिने यो एउटा ज्यादै एउटा राम्रो कल्चर हो, किनभने सहयोग गर्ने, कार्यक्रम गर्ने, सहयोग माग्ने, सहयोग गरिसकेपछि ती साथीहरूलाई चाहिँ सम्झेर धन्यवाद दिने भने, कृतज्ञता व्यक्त गर्ने भन्ने कुरा ठुलो कुरा हो। यो परम्परा, यो कल्चरलाई चाहिँ नि हाम्रो लायन्सले कहिले छुटाएको छैन। विशेष गरेर यो मेला आयोजकले यसलाई नछुटाएको मैले देखेँ। त्यसको लागि यो मेला विशेष गरेर आयोजकहरू र त्यसमा गभर्नर साहबको अगुवाईमा सुनिलजी लगायतका हाम्रा आनन्दजी प्रमुख चाहिँ संयोजकको रूपमा हुनुहुन्थ्यो, उहाँहरू ज्यादै व्यस्त हुनुहुन्थ्यो। म धेरै समय लिन्न, मलाई धेरै कुराहरू भन्नु पनि मलाई थियो, त्यो कुनै दिन हामी गरौँला। र जुन किसिमका स्टलहरू, जुन किसिमको महिलाहरूलाई यहाँ परिचालन गरेर युनिक टेस्टको स्वादको साथ चाहिँ खाजाखानाहरू खुवाउनु भयो तपाईँहरूले, त्यसको लागि हाम्रा विशेष गरेर हाम्रो पछाडि बस्ने हाम्रा लाइनका महिलाहरूलाई म विशेष गरेर तपाईँलाई म तपाईँप्रति नतमस्तक छु र आगामी दिनहरूमा पनि तपाईँले यस्तो किसिमको मेलामा सहभागिता दिनुहुनेछ भन्ने विश्वासका साथ म यो आयोजकलाई बधाई र धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय लायन। पाउनु भएको छ हाम्रो मल्टिपलमा।
त्यसको लागि उहाँलाई म पक्कै पनि उहाँले पाएको होइन, हामीले यसले पाएको हो, यसरी हामीले लिन जान्नुपर्छ। त्यसको लागि विशेष गरेर हाम्रो चाहिँ नि दिनेश प्रसाद श्रेष्ठज्यूलाई म बधाई दिन चाहन्छु। धन्यवाद।
यहाँले दिनुभएका प्रशंसाका शब्दहरूलाई हामी व्याख्या गर्न सकिन्न, त्यही भएर म त्यसलाई नमन गर्दै सही समयमा सही व्यक्तिको प्रवेश भनेको यही हो। म आसन ग्रहण पनि गराउन चाहन्छु first vice district governor lion Uddhav Singh सरलाई र आसनसँगै उहाँलाई आफ्नो मन्तव्यको लागि पनि ठ्याक्कै बाई सिरिजमा आएको हुनाले म उहाँलाई, ए होइन, पछि एकछिन सर, आसन, सरी, फेरि म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म सेकेन्ड भिडिजी लायन सुदामा कार्की सरलाई म अनुरोध गरेँ।
यस लायन्स मिनी मेलाका thanks giving प्रोग्रामका presiding officer district governor Rabindra Bahadur Pradhanji, त्यसै गरी फर्स्ट लेडी सरोजिनी प्रधानज्यू र यस प्रोग्रामका कोअर्डिनेटर आनन्द श्रेष्ठ महर्जनजी, आनन्द महर्जनजी, र मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ सम्पूर्ण मेरा लायन्स मित्रहरू र लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टज्यूहरू र लियोका अरू भाइ बहिनीहरू सबैलाई मेरो चाहिँ गुड आफ्टरनुन, नमस्ते, जोजोलप्पा। लायन्स मिनी मेला सुन्दामा साँच्चीकै मिनी जस्तो लागेको थियो, त्यति साह्रो डिस्कसन पनि हुन पाएन, होइन गर्छन् क्या यिनीहरूले त सल्लाह पनि छैन, कम्युनिकेसन पनि छैन, के गरी गर्लान् हो, मलाई चाहिँ अचम्म लाग्यो भन्दै थिएँ। हामीले 15 दिन अगाडि डिस्ट्रिक्टमा सल्लाह गरेको, सबैले भएन कम्युनिकेसन, यो चाहिँ प्रोग्राम सफल नहुने हो कि भनेर चाहिँ हामी डराइरहेका थियौँ। तर जुन हौसलाका साथ कोअर्डिनेसनको जिम्मा जसले लिनुभयो र जसरी चाहिँ वर्क डिभिजन तपाईँहरूले गर्नुभयो त्यो एउटा एकदमै स्वागत योग्य छ। र जसरी तपाईँहरूले यसलाई चाहिँ हुन सक्थ्यो betterment, there is always possibilities, राम्रो गर्नलाई सधैँभरि त्यहाँ चाहिँ पोसिबिलिटिज रहन्छ र त्यसमा चाहिँ नकार्न सकिँदैन। तर समय अभाव, सायद रिसोर्सेसहरूका अभाव, सबैका बावजुद पनि तपाईँहरूले जुन हिसाबले सशक्त रूपमा चाहिँ यसलाई चाहिँ इभन हामी समेत उपस्थिति थिएनौँ, त्यसमा धेरैजनाको उपस्थिति थिएन, हामी सबै इसामी फोरममा गइराखेका थियौँ, गभर्नर साहब इसामी फोरममा हुनुहुन्थ्यो, उहाँको अनुपस्थितिमा पनि तपाईँहरूले चाहिँ यस्तो गरी यो कार्यक्रमलाई अगाडि बढाउनु भयो, त्यो चाहिँ एकदमै स्वागतयोग्य छ र त्यसलाई मैले चाहिँ हृदयदेखि नै एकदमै कृतज्ञता पनि ज्ञापन गरेँ। जहाँ चाहिँ तपाईँहरूले डिस्ट्रिक्ट 325 एचलाई not only Kirtipur 325 एचकै प्रोग्राम दो तपाईँहरूले सानो भन्नुभयो, तर यसलाई नै तपाईँहरूले मल्टिपलमा समेत मल्टिपलका आउनुभयो आउनु भएन त्यो उहाँहरूको कुरा हो, तर त्यहाँ समेत राख्न चाहिँ तपाईँहरू सक्षम हुनुभएको छ। डिस्ट्रिक्ट 325को नाम पनि रहेको छ, राम्रो भिडियोहरू बनेको छ, इन्टरभ्यू दो नेवारीमा थियो, केही शब्द बुझेँ तर पुरै सुने होइन, इन्टरभ्यूमा थिएन नि, रेडियोको इन्टरभ्यू साथीले 15 मिनट अगाडि दिनुभयो, त्यो पनि गलत इन्फर्मेसन दिनुभयो, फेरि सच्याउनु भयो, सुन्दाखेरि 10 मिनट गइसकेको थियो, सबै नेवारीमा रहेछ, तैपनि गभर्नर साहबको स्वर त्यस बेला सुन्न मन लाग्यो, राम्रै भन्नुहुन्छ जस्तो लाग्यो र त्यो सुने। 15 मिनट गाडीमा पनि थिएँ, त्यो सुने, it was very good. भनेको मतलब के हो भने लायन्स 325 एच बिस्तारै यसले फेरि आफ्नो जग बसाल्दैछ, हामी फेरि अगाडि बढ्दैछौँ। र यसरी मैले यो कार्यक्रममा के सिकेँ भने धेरै राम्रो भयो, धेरै मेहनत गर्नुभएको छ, जे जतिले पार्टिसिपेसन जनाउनु भएको छ, it was fantastic. र अघि नै भनिसकेँ, यसले हामीलाई के ऊर्जा दिएको छ भने अझै समयमै र बेटर कम्युनिकेसनद्वारा यसको 10 गुणा बढी चाहिँ हामी आगामी दिनहरूमा गर्न सक्छौँ भन्ने चाहिँ जोस हामीलाई पलाएको छ। र यसै गरी अब हामीहरू त बस्ने कता कीर्तिपुर, भक्तपुर, पाटन बाहेक अरू त्यति धेरै ठाउँ छैन जहाँ चाहिँ हामीले यस्तै गरी यो कल्चरल प्रिजर्भेसन भनौँ अथवा चाहिँ अवेरनेस प्रोग्राम भनौँ, कल्चरको बारेमा चाहिँ जान्ने अवेरनेस प्रोग्राम भनौँ, त्यो गर्ने केही ठाउँहरू छन्। सायद अर्को राम्रो ठाउँ देखेको चाबेल पनि हो, आगामी दिनमा चाबेलले पनि यसलाई चाहिँ मनन गर्नेछ जस्तो लाग्छ। चाबेल यो नक्सालदेखि चाबेल असाध्यै राम्रो ठाउँ हो, त्यो लिच्छवी कालका चाहिँ शिलालेखहरू भेटिएका छन् हालसालै पनि। कैलाशपुर भवनका चाहिँ ऊहरू भेटिएका छन् त्यहाँ पनि। र यसै पनि चारुमती विहार हालसालै के पुष्टि भएको छ भने त्यो विहार बौद्ध स्तूपभन्दा पुरानो विहार हो भनेर चाहिँ पुष्टि भएको छ शिलालेखले पनि। भनेको मतलब ती ठाउँहरूलाई पनि हामीले चाहिँ अझै राम्रोसँग चाहिँ यसै गरी कल्चरल अवेरनेस चाहिँ लायन्सहरूमाझ मात्र नभइकन नन लायन्सहरूमा पनि चाहिँ गर्न सक्छ कि जस्तो लाग्छ। सम्पूर्ण आर्टिस्टहरूले ध्यानमग्न भएर पेन्टिङ गरिराख्नु भएको थियो, नाच्नेहरू नाच्नु भएको थियो, दोहोरी गाउने मान्छे पनि भेटिएका थिए। भएपछि त्यो कार्यक्रम आफैमा असाध्यै रमाइलो थियो। धन्यवाद सम्पूर्ण टिमलाई, सम्पूर्ण साथीहरूलाई जसले पार्टिसिपेसन नगर्नुभयो र जसले गर्नु भएन, अब आगामी दिनहरूमा पनि एकदम सही तरिकाले पार्टिसिपेसन गरिदिनु होला। हामीले पनि सोचेका थियौँ लस ठुलै हुन्छ कि भनेर, तर जे होस् त्यो amount itself 70,000 is not a small money। तर पनि जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रममा तपाईँहरूले मितव्ययता पनि अपनाउनु भएको छ। यति भन्दै फेरि फेरि यस्ता कार्यक्रमहरू राख्ने जोस मिलोस्, जाँगर मिलोस्, आगामी दिनहरूमा हामी सबै मिलेर अझ अगाडि बढ्न सकौँ। जय लायन।
अवश्य पनि लायन्स सेवाका कार्यहरू सँगसँगै हामी हाम्रो राष्ट्रलाई पनि सधैँ सम्मान गर्छौँ। राष्ट्रिय सम्पदा, संस्कृति, संस्कार र सेवालाई हामी सँगै लाने भएको हुनाले आगामी दिनहरूमा पनि अब यो डिस्ट्रिक्टलाई हाँक्ने गभर्नरज्यूहरू तपाईँहरू नै हुनुहुन्छ। त्यही अनुरूप अब सायद इलेक्ट डिस्ट्रिक्ट गभर्नरको पनि करिब करिब नामाकरण भइसक्यो होला, उहाँलाई त्यो पद म सम्बोधन गर्न सकिन्छ होला। फर्स्ट भाइजी उद्धव सिलवालजीलाई म अनुरोध गरेँ र उहाँले पनि सायद आफ्नो कार्यक्रममा यो कुरालाई मनन गर्नुहुन्छ भन्ने पनि मैले ठानेको छु।
जीएसटी कोअर्डिनेटर, आजका एमसी सुनिलजी, आजका यो मिनी मेलाको धन्यवाद ज्ञापन कार्यक्रमका सभापति गरिनुभएका कार्यक्रमका संयोजक आनन्द महर्जनज्यू, हाम्रो डिस्ट्रिक्टका अभिभावक तथा गभर्नर साहब श्रद्धेय रविन्द्र बहादुर प्रधानज्यू, हाम्रो फर्स्ट लेडी श्रद्धेय सरोजिनी प्रधानज्यू, अगाडि ड्यासमा रहनुभएका सम्पूर्ण हाम्रा डिग्निटरिजहरू र पछाडि रहनुभएका क्याबिनेटका सबै हाम्रा क्याबिनेट अफिसर्सज्यूहरू, क्लबका पदाधिकारी, प्रेसिडेन्ट पदाधिकारी लगायत साथीहरू र लियो लायन्स जति पनि लियोको उपस्थित छ सबै भाइ बहिनीहरूमा मेरो अभिवादन, नमस्कार। सर्वप्रथम त म क्षमा चाहन्छु, मलाई 1 बजेको रिपोर्टिङ टाइम भन्नुभएको थियो निमन्त्रणामा। मेरो व्यक्तिगत कामले गर्दा बुद्धनगरमा अलिकति घरायसी कामले गर्दा त्यहाँ अलमल भयो, आउनु ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। र विशेष गरी यो तेस्रो लायन्स मिनी मेला हो, तर मैले चाहिँ नि पहिलोपटक यो कीर्तिपुरमा सहभागी हुने अवसर पाएँ र त्यसको उद्घाटन सत्र र चाहिँ क्लोजिङ सत्रको दिन मैले उपस्थिति जनाउने मौका पाएको थिएँ। र अघि हाम्रो सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर सुदामाजीले भने जस्तै नाम चाहिँ मिनी मिनी थियो, तर चाहिँ नि मेला चाहिँ अलिक बिग बिग भए जस्तो फिल गरेँ मैले पनि। तयारी हेर्दाखेरि अलिक कम कम थियो, तर समारोह चाहिँ भव्य थियो। थोरै समय थोरै तयारीमा पनि त्यति राम्रो काम गर्न सक्नुहुँदो रहेछ कीर्तिपुरको साथीहरूले। तपाईँहरूबाट म सधैँ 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 चाहिँ नि केही कुरा सिकिरहेको हुन्छु। तपाईँहरूले यहाँ चाहिँ नि हेरिटेज वाक गर्नुभयो, त्यो हेरिटेज वाकको मैले कपी गरेँ भक्तपुरमा, तपाईँभन्दा अझै बेटर गरौँ कि भनेर कोसिस गरेँ होइन। तपाईँहरूले दसैँमा तिहारमा चाहिँ नि एउटा शुभकामना कार्यक्रमको परम्परा चलाउनु भएको छ, त्यो कार्यक्रमलाई पनि मैले भक्तपुरमा चाहिँ क्यारी गरेँ। र अब यो मिनी मेलाको कन्सेप्ट जुन तपाईँहरूले गर्नुभयो र यो कार्यक्रममा सहभागी हुने अवसर पाएँ मैले। त्यो यहाँदेखि कीर्तिपुर आउँदै गर्दा मध्यपुरको त्यो दुई पोखरीको पेरिफेरीलाई चाहिँ दिमागमा कोरिसकेँ। कतै अर्को साल मध्यपुरमा पनि भक्तपुरलाई समेटेर यो काठमाडौँ उपत्यकालाई समेटेर एउटा राम्रो मेला गर्नुपर्छ जस्तो मैले चाहिँ महसुस गरेको छु र अत्यन्तै प्रभावकारी। र म फेरि के छ नि, हाम्रो साथीहरूलाई थाहा छ, छेत्री भए पनि मलाई नेवारी डिस मनपर्छ है, अत्यन्तै मिठो गरी खान्छु मैले त्यो परिकारहरू।
चाहे त्यो चाहिँ नि एमरी भन्नुहोस्, चाहे चाहिँ नि छोइला बजी, अब के के हो त्यो होइन। मलाई अलिकति चाहिँ नि चिउरा मासु भयो भने एक माना चिउरा जान्छ बजी होइन। म चाहिँ अत्यन्तै त्यो नेवारी खाना चाहिँ मलाई मनपर्छ र म फेरि नेवारी कम्युनिटीमै जन्मिया भएर पनि होला, मेरो कम्युनिटी मिक्सअप छ भक्तपुरमा पनि। त्यस कारणले गर्दाखेरि यो फेरि कीर्तिपुर कस्तो भइरहेछ भने मलाई हिजो चाहिँ अर्कै देशमा आए जस्तो लाग्थ्यो होइन। यो कीर्तिपुर आउँदा कहाँ कहाँ भिजा लाएर आउनु पर्ला जस्तो हुन्थ्यो। मैले 22 वर्ष अगाडि भिजा लागिसक्यो मेरो यहाँ, मेरो ससुराली यहीँ हो कि होइन, ससुराली यहीँ हो, यतापट्टि चौहानको चाहिँ थुम्कोमा चाहिँ मेरो ससुराली केसीहरू। अनि अहिले चाहिँ मलाई यो कीर्तिपुर र भक्तपुर भनेको चाहिँ एकदम चाहिँ के हर 2 दिन 3 दिनमा म चाहिँ ससुराली आउँछु। सायद त्यो ससुराली क्रेजीमा पनि पर्छु म। प्रायः मलाई घरतिरबाट चाहिँ भन्नु पनि कति जान्छ ससुराली भन्ने होइन। यो कीर्तिपुर र भक्तपुरको चाहिँ एउटा त्यो खालको सम्बन्ध पनि मसँग भइसकेको छ। र कीर्तिपुरको हर चाहिँ अहिलेको गल्ली, यो भित्रको चाहिँ बजारहरू गल्लीहरू चाहिँ भित्रको चाहिँ हेरिटेज क्षेत्रहरूसँग म धेरै परिचित भइसकेको छु। र अहिले पछिल्लो समय हाम्रो गभर्नर साहब, हाम्रो चाहिँ सुनिलजी हुनु त उता बस्नुहुन्छ, तर पनि उहाँको कार्यक्षेत्र पहिला त्यही थियो। र आनन्दजीहरू भयो, हाम्रो चाहिँ ब्रिटिसजीहरू भयो होइन, उदयजीहरू, अहिले जो क्लबहरू छ त्यो क्लबले चाहिँ हामीलाई कीर्तिपुर बार बार आउने एउटा अवसर दिएको छ र त्यसले गर्दा पनि यो चाहिँ फ्यामिलियर हुने अवसर मैले पाएको छु, त्यसको लागि thanks. र अर्को कुरो, कार्यक्रम हामी गर्छौँ होइन, त्यो कार्यक्रम गरिसकेपछि सबै चिज बिर्सिन्छौँ। तर कीर्तिपुरबाट एउटा सिक्न लायक कुरा चाहिँ के पनि छ भने किपू, कीर्तिपुर, अब पद्म के काष्ठपुर जे भने पनि तपाईँहरू सबै हुनुहुन्छ यहाँ होइन। तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ, कार्यक्रम पछाडि पनि तपाईँहरूले चाहिँ कम्तीमा सहयोग गर्ने हातहरूलाई thank you भन्नुहुन्छ, बोलाउनुहुन्छ, एउटा चाहिँ सम्मान गर्नुहुन्छ। योभन्दा अगाडि पनि वातावरणको कार्यक्रम गर्नुभएको थियो, सरसफाइ कार्यक्रम गर्नुभएको थियो। त्यसमा मैले भक्तपुरबाट हाम्रो सहभागिता पनि राम्रै थियो र मेरो आफ्नो स्कुलबाट पनि मैले विद्यार्थीहरूलाई सहभागी गराएको थिएँ। र पछि त्यही नगरपालिका भवनमा चाहिँ तपाईँहरूले हलमा यस्तै कार्यक्रम गर्नुभएको थियो र यस्तै कार्यक्रम फेरि अहिले दोहोऱ्याएर गर्नुभएको छ। हामीले सिक्नुपर्ने कुरा के छ भने कार्यक्रम गर्दा चाहिँ हामी सबैको सहयोग लिन्छौँ, अनि कार्यक्रम सकेपछि सबैलाई बिर्सिन्छौँ। खोला तर्यो लौरो बिर्स्यो भन्छ नि होइन। तपाईँहरू चाहिँ खोला तरिसकेपछि त्यो लौरो चाहिँ नि लाई याद गरिरहनुहुन्छ, यो तपाईँहरूबाट सिक्न लायक कुरा छ। त्यस कारणले गर्दा अब भोलिको दिनमा अघि हाम्रो एमसीले भने जस्तै अब डिस्ट्रिक्टको एक वर्षको जिम्मेवारी सम्भवतः मैले लिने अवसर पाउँछु नै। त्यो बेला पनि चाहिँ नि कीर्तिपुरबाट सिकेका कुराहरूलाई लागू गर्दै पुनः एकपटक किपू चाहिँ नि यहाँ हाम्रो कीर्तिपुर र चाहिँ नि पद्म काष्ठपुर तिनवटा क्लब र लियोको भाइ बहिनीहरू अत्यन्तै चाहिँ नि यहाँ क्रियाशील भाइ बहिनीहरू हुनुहुन्छ। लियो भोलिको भविष्यका लाइन्सहरू तपाईँहरूको क्रियाशीलतादेखि म चाहिँ अत्यन्तै प्रभावित पनि भएको छु र भोलिको दिनमा हामीले डिस्ट्रिक्टमा तपाईँहरूलाई देख्न पाउने छौँ भन्ने आशाका साथ यो कार्यक्रम आयोजना गरेर यति मासमा हामीलाई बोल्ने अवसर दिनुभएकोमा फेरि आयोजक समितिलाई हृदयदेखि धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय लायन भारत।
डिस्ट्रिक्ट हाँक्ने हाम्रो उद्धव सरले यो कार्यक्रमको निरन्तर दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी सहयोगी हातको रूपमा उद्धव सर हामी सधैँ तपाईँहरूको साथमै छौँ। र यति भन्दै म अब यस आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन immediate past district governor lion Bimal Hada सरलाई पनि म अनुरोध गर्दछु।
कुरा आयो। तर यहाँलाई कति थाहा छ सुवर्णपुर भन्ने थाहा छ? कहाँ छ सुवर्णपुर? सुवर्णपुर चाहिँ अब दुईजना हाम्रो पास गभर्नर, हाम्रो हुनेवाला गभर्नरज्यूले ससुरालीको कुरा गर्नुभयो। अब रविन्द्रजीको घर ससुराली चाहिँ सुवर्णपुर नजिक छ। म ससुरालीको कुरा गर्न गइरहेको छैन। वास्तवमा सांस्कृतिक सहर महानगरको समृद्धि महानगर भन्ने हाम्रो काठमाडौँ महानगरपालिकाको स्लोगान पनि छ। आज मलाई खुसी लागेको छ यहाँ देशको कुरा आयो, राज्य राज्य हो वास्तवमा। कीर्तिपुर सबभन्दा ठुलो पुरानो चाहिँ भक्तपुर हो भने त्यसपछि कान्तिपुर, ललितपुर थियो भने त्योभन्दा अझ पुरानो चाहिँ कीर्तिपुर हुनसक्छ मलाई यसो सोच्दाखेरि। र हामी चाहिँ गोल भन्छौँ, सुवर्णपुर भने गोल, सुनै सुने भनेको मन्दिर भएको ठाउँ पनि भन्छ हाम्रो चार क्षेत्रलाई। दुईवटा पशुपतिनाथ र बौद्धनाथ दुईवटा वर्ल्ड हेरिटेजको बिचमा छ। अघि सुदामाजीले भन्नुभयो जस्तै चारुमती भनेर नाम आयो बिहार, तर सुवर्णपुर महाविहार हो। त्यहाँ चाहिँ त्यो टाइमको सम्राट अशोकको छोरी चारुमतीको देवपाल राजा, देवपटनको राजा देवपालसँग विवाह भएको, पछि उहाँ भिक्षुणी हुनुभयो। त्यो चारुमती विहार उहाँले चाहिँ त्यहाँ भिक्षुणी भएको पनि एउटा किंवदन्ती छ।
र मलाई लाग्थ्यो चाबहिल चाबहिल भन्छ, चाबहिल चावला खेल भन्छ, तर नेवारीमा ल भन्ने चिज हट्छ। अघि हाम्रो उद्धवजीले भने जस्तो म नेवारी समुदाय भनेको त्यो होइन, नेवारी काठमाडौँ बसे सबै नेवार जात हुँदै होइन। जात भनेको महिला लोग्ने मान्छे स्वास्नी मान्छे जात हो। काठमाडौँमा उपत्यकामा सबैले नेवारी भाषा बोल्नु पर्थ्यो, नेवारी संस्कृति हुर्कनुपर्छ। र अहिले चाहिँ विभिन्न चाहिँ मिसियो तर चाहिँ हामी उ भन्ने गरेको छौँ, तर म त के भन्छु भने नेवारी संस्कृति, भाषा, सम्पदा भएको ठाउँ भएकोले सबै नेवार हो। यहाँ बाहुन क्षेत्री भन्ने हुँदैन, सबै नेवारी संस्कृतिमा हुर्किएको। र यहाँको मल्ल पनि क्षेत्री राजा मल्ल र नेवार मल्ल होइन, एउटै हो, मलाई त्यस्तो लाग्छ। र मलाई आज यहाँ के खुसी लागेको छ भने मिनी मेला नाम दिइयो, तर नाम अनुसार ठ्याक्कै उल्टो छ नेपालमा। गरिबदासको विश्वज्योति सिनेमा छ होइन, नेत्र बहादुर भन्छ, आँखै हुँदैन, यस्तो छ भने जस्तै मिनी मेलाको ठाउँमा चाहिँ अब मलाई लाग्छ भव्य मेला राख्ने हो कि के राख्नुपर्छ, किनभने लायन्सको इतिहासमा मल्टिपलबाट उहाँले चाहिँ डिस्ट्रिक्टमा आनन्द लिइराख्नु भएको होला। यो यसको विकासक्रम तेस्रो खण्डमा हामीले नामै अब परिवर्तन गर्नुपर्ने अवस्था पनि देखेको छु। मलाई खुसी लागेको छ आज हामीले डिस्ट्रिक्टको 15वटा डिस्ट्रिक्ट बनिसकेपछि पहिलो दिन दिनेश दाई इन्टरनेसनल कन्भेन्सनबाट फर्किनु हुँदाखेरि हाम्रो चाबहिलमा म वडाध्यक्ष भइसकेका थिएँ। हाम्रो वडाको प्राङ्गणमा एउटा रुख रोपेर हामी त्यो सुवर्णपुरमा नेवारी भोजशाला ल्याएका थियौँ। रमेशजी सबै थियौँ हामी र वडा अध्यक्षलाई भोज खुवाएर चाहिँ त्यहाँ हामीलाई सम्मान गरेको थियो। त्यसमा मैले लायन्सको as a third vice governor त्यो टाइममा हामीले गर्न पाएका थियौँ। र त्यस्तै यहाँ पनि पटक पटक हामीले जोशी ननीमा बसेर पनि भोज खायौँ। यो संस्कृति, भाषा, खाना सबै कुराहरूको चाहिँ महत्त्व विषयमा यहाँ चर्चा भएको छ। आज मैले अर्को यहाँ व्यक्तित्व देखाएको छु, जेसिसको पुरानो दाइ, तपाईँले विमल होडा मात्रै के होडा भन्थ्यो, हाडा भन्थ्यो, मानिक होडा पनि छ, भक्तपुरको हुनुहुन्छ। उहाँ चित्रकारिताको क्रममा आज यहाँ आइपुग्नु भएको छ। उहाँ भक्तपुर जेसिसको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ मानिक होडाजी। अब जेसिस, लायन्स, रोटरी सबै हामी मिलेर काम गर्छौँ। तर मलाई लाग्छ यो लायन्सको मिनी मेलाले चाहिँ अहिले जुन हामीले सांस्कृतिक रूपमा विश्वभरि परिचित गर्ने क्रममा हामी गरिरहेका छौँ। हिजो मात्रै युनेस्कोमा यमरीलाई के भन्छ त्यसलाई चाहिँ मान्यता दिने कुराहरू आएको छ। यमरी एउटा साइन्टिफिक छ, त्यो चाहिँ हाइजेनिक छ, या त्यो चाहिँ मिठो छ, या यमरी त्यसको चाहिँ परिभाषा आएको। त्यस्तै मलाई लाग्छ कीर्तिपुरको प्रत्येक कुराहरू, कीर्तिपुर हल्लिँदैन, पृथ्वीनारायण शाहले पनि हल्लाउन सकेका थिएन, धेरै पटक फर्किया हो। एउटै ढुङ्गामा बनेको चाहिँ यो सहर यहाँ भुइँचालो आउँदैन भन्ने पनि सुनेको छु। त्यस्तै यहाँ धेरै कुराहरूको सांस्कृतिक कुराहरू मैले देखिरहेको छु। त्यसमा चाहिँ यहाँले त्यसलाई चाहिँ एक किसिमको रचनात्मक क्रियाकलापबाट लायन्सलाई जसरी लायन्स सेयरको दुईवटा चित्र देख्दाखेरि धेरै मानिसले तपाईँको सेयरको संस्था हो पनि भन्छ। त मैले जे पनि परिभाषा गर्छु, LIONS भनेको चाहिँ liberty, intelligence, our nation, safety, स्वतन्त्रता, विवेक, आफ्नो राष्ट्रको सुरक्षा। यो एकदमै नितान्त अहिले हाम्रो राष्ट्रको लागि मात्र होइन, विश्वको लागि पनि हो। पहिला पनि विश्वयुद्ध पछाडि कुराहरूमा यो आएको थियो भने अहिले नेपालमा पनि जुन अशान्ति आइरहेछ, त्रास आइरहेछ, विश्वमा पनि युद्धको आइरहेछ, गौतम बुद्धको देश हामीले शान्तिको चाहना गरेर यो लाइन्स खोलेको हो। अहिले पनि स्वतन्त्रता चाहिन्छ, विवेकपूर्ण रूपमा चाहिँ हामीले आफ्नो राष्ट्रको सुरक्षा गर्नुपर्छ भन्ने कुरामा हामी केन्द्रीय भएर काम गर्छौँ। मलाई लाग्छ यस्ता लायन्स महोत्सवहरूले अवश्यमेव हाम्रो संस्कृति, स्थानीय जनताको र हाम्रो संस्थाको पनि यसले चाहिँ क्रियाकलापलाई ज्वलन्त ताजा बनाउँछ भन्ने कुरामा म विश्वास गर्छु। र हाम्रा डिस्ट्रिक्ट गभर्नर, वर्तमान डिस्ट्रिक्ट गभर्नरज्यूले विशेष प्रार्थना गर्नुभएको र हामीले पनि धेरै पहिलादेखि यसलाई सोचिरहेको यो लायन्स बिजनेस नेटवर्क, यो मिनी मेलालाई पनि केही केही हदसम्म त्यसले त्यो उद्देश्यमा केन्द्रित भएको मैले पाएको छु। विभिन्न उत्पादनहरूलाई चाहिँ आफ्नो व्यवसायले उत्पादन गरेको आफ्नो व्यक्तिगत उत्पादनहरू ल्याएर चाहिँ एउटा चाहिँ बजारीकरण गर्ने कुरामा, प्रवर्धन गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र यसलाई विकास गर्नु डिस्ट्रिक्ट, मल्टिपल, इन्टर स्थानीय र इन्टरनेसनल हामीले यसलाई प्रवर्धन गर्न जान सक्छौँ भन्ने मलाई लाग्दछ। हामीले एउटा चाहिँ नेपाल डे भनेर हामी मनाउँछौँ त्यहाँ इन्टरनेसनल कन्भेन्सनमा, तर हामीले यो नेपाल एउटा फेस्टिभल रूपमा त्यहाँ हामी पनि जान सक्छौँ कि भविष्यमा यस्ता कार्यक्रम लिएर यहाँको संस्कृति, यहाँको जात्रा मात्र, यहाँको नाचगान, पेन्टिङ, हस्तकला सबै लिएर पनि हामीले चाहिँ विश्वमा 200भन्दा बढी राष्ट्र बिचमा हामीले यसलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ, ब्रान्डिङ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र आज यो thanks giving सेरोमनीमा जसले यो कार्यक्रमप्रति इमान्दारीपूर्वक यसको सफलताको लागि काम गर्नुभएको छ, त्यसप्रति म व्यक्तिगत तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट नतमस्तक हुन चाहन्छु, यहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँको योगदानले यो लायन्सको तेस्रो लायन्स मिनी मेला ऐतिहासिक बनेको छ, जाज्वल्यमान भएको छ। यसप्रति यहाँहरूप्रति नतमस्तक र धन्यवाद दिन चाहन्छु। र अवश्य नै हाम्रो यो संस्थाले गरेको क्रियाकलापबाट अवश्य नै हाम्रो चाहिँ फन्डरेजिङ लगायत धेरै कुराहरूलाई यसले चाहिँ समेटेर काम गरेको छ। त्यसप्रति म आयोजकका सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि म बधाई दिन चाहन्छु, यहाँहरूप्रति लाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अघि भन्नुभयो जस्तै हाम्रो चाबेल क्षेत्रमा पनि हामीले कल्चर वाक गर्ने हाम्रो योजना थियो, गत वर्षदेखि नै विभिन्न कारण रोकिएको छ। अब मध्यपुरमा हाम्रो उद्धवजीले हेरिटेज वाक त्यहाँ सार्नु भए जस्तै यो कल्चर वाक पनि हामीले नयाँ प्रस्तुति गर्न खोजिरहेको छु र त्यहाँ भएको संस्कृतिलाई कसरी प्रचार गर्ने कुराहरू आएको छ। आज म यहाँ ठ्याक्कै उक्लिँदै थिएँ, झन्डा लिएर करिब करिब जर्मनी जस्तो लाग्छ विदेशीहरूको ठुलो लस्कर माथि खुलेको देखेका थिएँ। र यसकारण यो पर्यटन प्रवर्धनलाई पनि यसले मौका दिन्छ। र हाम्रो उद्धवजीले वा हाम्रो सुदामाजीले लाई मैले भनिरहेको छु, यस ठाउँमा उहाँको चाहिँ रेस्टुरेन्टहरू नेवारी खानासहितको प्रवर्धनमा चाहिँ यहाँले यसलाई पनि विकास गर्नुहुनेछ। जस्तो बौद्धमा छ, मैले चाबेलमा पनि उहाँलाई बोलाइरहेको छु, होइन, पाटनमा छ, त्यति पनि आउन सक्छ। यसै भन्दै गरी आजको यो तेस्रो लायन्स मिनी मेलामा पुनः एकपल्ट सम्पूर्ण प्रति नतमस्तक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, जय लायन्स।
यहाँले दिनुभएका शब्दहरूलाई म फेरि नमन गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रमको अब विशेष कार्यक्रममा म प्रवेश गर्न गइरहेका छौँ। त्यो भनेको हामीलाई यो तेस्रो लायन्स मिनी मेला कार्यक्रमलाई विशेष रूपमा हामीले प्रस्तुत गर्न हामीलाई साथ सहयोग गर्नुहुने आज उहाँहरूलाई हामीले धन्यवाद दिनलाई हामीले यो कार्यक्रमलाई आयोजना गरेका थियौँ। तर सम्पूर्ण वक्ताहरूले यति धन्यवाद हामी आयोजकलाई दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो अब धन्यवाद कार्यक्रम अब विशेष रूपमा सुरु हुन गइरहेको छ। म सबभन्दा पहिले यस कार्यक्रमलाई अगाडि बढाउन म आज हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूलाई म अगाडि बढाउन चाहन्छु, सँगै सर्भिस पार्टनर लायन सरोजिनी म्यामलाई, Vice District Governor sir, Second Vice District Governor sir, PDG sir र आनन्द सरलाई पनि म अगाडि आउन अनुरोध गरेँ। मैले उहाँहरू बाई प्रोटोकल भएर होइन, उहाँहरूले एउटा नेतृत्वदायी भूमिका खेल्नुभएको छ। आगामी दिनमा पनि हामी त्यो नेतृत्वदायी भूमिकामा जानुपर्छ र यस्तो कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भनेको म प्रतीकको रूपमा उहाँहरूलाई अगाडि ल्याएँ। र अब म उहाँहरूबाट सम्मानित भइदिनु हुन, म उहाँहरूको अगाडि सम्मानित भइदिनु हुन म लियोबाट सुरु गर्न गएको छु। लियो विवेक महर्जन। यस्तै गरिकन लियो सुप्रिम महर्जन। यस्तै गरिकन म क्युमा आइदिनु होला लियो आयुष महर्जन। लियो आयुष हुनुहुन्छ, लियो आयुषलाई होल्ड गरिदिनु होला। लियो सनिस महर्जन। लियो मिखा महर्जन। सनिस। लियो मिखा। लियो अविरल महर्जन। लियो असिफ महर्जन। लियो शुभम महर्जन। लियो अबिन महर्जन। लियो अबिन। लियो अब्रिका श्रेष्ठ। लियो निष्ठा महर्जन। लियो प्राप्ति राई। अलि ताली बजाइदिनु होला है, हाम्रो लन्च टाइम चाहिँ सकिसकेको छ। लियो आरस मिस्टर लियो आरस महर्जन।
नचढ है।
नचढ है,
र यस्तै गरिकन हामीलाई
एकछिन पर्ख है बाबु,
लियोहरूले जुन किसिमले यो कार्यक्रमलाई एउटा हामीलाई भोलिन्टियर भएर सहयोग गरिदिनु भयो र हाम्रो यो कार्यक्रम सफल हुनमा उहाँहरूको ठुलो योगदान छ। र यसको अब सम्मानसहित यो कार्यक्रमलाई फेरि अगाडि बढाउन हामीलाई विभिन्न लायन्स क्लबहरूले व्यक्तिगत रूपमा लायन्सहरू त धेरैको सहयोग छ, तैपनि म लायन्स क्लबहरूको नाम उच्चारण गरिरहेको छु। Lions Club of Kathmandu Bhaktapur Marigold, Lions Club of Kathmandu Tashi Dele मैले देखेको छैन, Lions Club of Kathmandu Sweet Home, Lions Club of Kathmandu Happiness,
यता हेर्नु है,
Lions Club Kathmandu New Pathibhara, लायन्सहरूलाई पनि अलि ताली बजाएर Lions Club Kathmandu Kundalini,
एकछिन एकछिन पर्ख है, अन्त एकछिन पर्ख है।
तपाईँले लिनु न कुण्डलिनीको। ल लिनु न,
ल please please photo please, photo please.
मेरो आफ्नै लिनु। हेत्तेरिका, दुईचोटि लिनु पर्ने हो नि त त्यो।
Lions Club Kathmandu Lions Club Kathmandu Harmony, Lions Club Kathmandu Guras, Lions Club Kathmandu Creative Mind,
यताबाट जानु,
ए फोटो खिच्दैन है।
त्यो फेरि खिच्ने
Lions Club Kathmandu Chabahil, Lions Club Kathmandu Baneshwar,
एकछिन एकछिन है, एकछिन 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 पर्खनु। यता हेर्नुहोस्, यता हेर्नुहोस् न, क्यामेरा हुनेहरू यता हेर्नुहोस्।
त्यसपछि Lions Club Kathmandu Babarmahal,
अबिर बाटो छोड्नु भन्नु त्यो
Lions Club Kathmandu Bagmati, Lions Club Kathmandu Divine Light, Lions Club Kathmandu Pustankantha Sports, Lions Club Kathmandu Harti Mata, Lions Club Kathmandu Kirtipur, Lions Club Kathmandu Kirtipur, Lions Club Kathmandu Lalbandi. धन्यवाद सम्पूर्ण क्लबहरूलाई। म अब यस्तै गरिकन हामी अर्को सहयोग गर्नुभयो, भोलिन्टियर भयो, लायन्सहरूले जसरी सहयोग गर्नुभयो आर्थिक र नैतिक रूपमा, त्यस्तै गरिकन हामीलाई यस कार्यक्रमलाई एउटा राम्रो ऊर्जा दिनलाई जुन हाम्रो राष्ट्रका गहनाको रूपमा रहेका हाम्रा चित्रकार महानुभावहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र सर्वप्रथम म नरेश सुन्दर सैजुस, यो जुन हाम्रो प्रोग्रामको एउटा चित्रकार कलाकारहरूलाई चाहिँ उहाँले कोअर्डिनेसनको भूमिकामा पनि उहाँले निर्वाह गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जीवन राजोपाध्याय, उहाँलाई पनि।
होरा है, होरा।
यस्तै गरिकन हामीलाई सहयोग गर्नुहुने, हामीलाई प्रोत्साहन दिनुहुने मुक्ति सिंह थापा सर, मुक्ति सिंह थापा सर, राजेन्द्र यकवि, राजेन्द्र सर,
हजुर पनि होरा नै हो, मेरो मलाई पर्दैन होइन। यहाँ
यसै गरिकन दिनेश प्रधान सर, चित्रकार, कमलेश महर्जन सर, राजमान महर्जन सर, यस्तै गरिकन सुनिल श्रेष्ठ होइन, सुनिल रञ्जित, सुनिल सर। यस्तै गरी मुकेश श्रेष्ठ सर, मुकेश श्रेष्ठ, नवीन्द्र मान राजभण्डारी सर, नवीन्द्र सर, रतन कुमार राई सर, रतन सर। यो जीवन राजोपाध्याय यो नाम जोडेको हो जस्तो लाग्यो है। हस्, thank you. म सम्पूर्ण हाम्रो राष्ट्रको गहना सम्पूर्ण चित्रकार महोदयहरूलाई पनि म नतमस्तक भई म लायन्स साथीहरूले र विभिन्न नन लाइनहरूले पनि सहयोग गर्नुभएको छ। म त्यो उहाँहरूको पनि नाम उच्चारण गर्न गएको छु। अघि न हाम्रो क्लबमा पनि उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ, व्यक्तिगत रूपमा पनि भएको हुनाले म नाम वाचन गर्न म सर्वप्रथम first vice district governor lion Uddhav Silwal sir.
हजुर श्रीरामजी, क्लोज क्लोज, यता हेर्नु, यता हेर्नु।
यस्तै गरिकन सुदामा कार्की छेत्री। यस्तै गरिकन हामीलाई cabinet district secretary treasurer Suresh Chandra Vaidya sir, यहाँ प्रिन्ट मिस्टेक भएछ, यसलाई हामी सच्याउँ। गरिकन हाम्रो lion Pasang Kaji Sherpa, lion Pasang Kaji Sherpa sir यही हुनुहुन्थ्यो। Lion Surendra Byanjankar, lion Ramkrishna BC sir. यस्तै गरिकन उहाँ लायन्स पनि हुनुहुन्छ, तर हामीले यसमा सम्बोधनमा उहाँलाई लायन्स कपिल बस्नेत, हाम्रो एकजना आर्टिस्ट सरको नाम छुट्न गएकोमा म क्षमा चाहन्छु, पुण्यराम मताङ, पुण्यराम मताङ सरलाई पनि म हामीलाई विभिन्न व्यक्तिहरूले विभिन्न क्षेत्रमा आफ्नो सहयोग गर्नुभयो, त्यही ललेन्द्र शाक्य सरलाई पनि म अनुरोध गर्दछु। यस्तै गरिकन हामीलाई सहयोग गर्नुहुने कृष्ण भक्त महर्जन सर, उहाँले विभिन्न समयमा हामीलाई सरसफाइका कुराहरू विभिन्न किसिमको कार्यक्रममा सहयोग गर्नुभएको छ। यसै गरिकन मिन बहादुर विश्वकर्मा, मिन बहादुर सरलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरिकन हाम्रो उर्मिला महर्जन हामीलाई विभिन्न किसिमको सहयोगहरू प्रदान गर्नुभयो र उहाँको सहयोगले नै हामीले यस मिनी मेलालाई भव्य र सभ्य बनाउन सफल भयौँ र यहाँहरूलाई धन्यवादको कार्यक्रममा हामीले धेरै धन्यवाद पनि पायौँ। र यस्तै गरिकन हाम्रो लायन नन्दकुमारी महर्जन म्याम, हामीले एक दिन गरेको दुई दिन गरेको कार्यक्रमलाई सधैँ स्थायित्व रहने गरिकन हामीलाई फोटोग्राफी गरेर हामीलाई सहयोग गर्नुहुने राजेन्द्र अधिकारी सर। यस्तै गरिकन यस कार्यक्रमलाई सहयोग गर्न सफल गर्न सहयोग गर्नुहुने lion Shivkumar Shrestha sir, Shiv sir, उहाँ कार्यालय व्यस्तताले गर्दा। यस्तै गरिकन लायन लक्ष्मीनारायण महर्जन, उहाँलाई हामी यति दुःख दिन्छौँ, अहिलेको अहिले हामीलाई फ्लेक्स प्रिन्ट गर्नु पर्यो, तुरुन्तै बनाइदिनु पर्यो। यस्तै गरिकन ती लायन सुरेन्द्र बज्राचार्य, लास्टमा नाम चाहिँ लिइदिनु हुन म अनुरोध गर्दछु। हामीले एउटा लायन्सको सेवाका कुराहरू गऱ्यौँ, हामीले सांस्कृतिक सम्पदाको संरक्षणका कुराहरू गऱ्यौँ, स्वास्थ्यका कुराहरू गऱ्यौँ। सँगसँगै हामीले जुन एउटा हाम्रो डिस्ट्रिक्टले पनि लिएको एउटा थिम हो, लायन्सले पनि लिएको लायन्स बिजनेस नेटवर्क, र यो कार्यलाई पनि हामीलाई अगाडि बढाउन सहयोग भएकोमा र हामीलाई सपोर्ट भएकोमा हामी फेरि उहाँहरूलाई पनि रेकग्नाइज गर्न चाहन्छौँ। आइटेक अफिस सपोर्ट हाम्रो आनन्दजी, उहाँ पुरा कार्यक्रमको संयोजक पनि र यसलाई पनि सपोर्ट गर्नुभयो। र यस्तै गरिकन हामीलाई विभिन्न सङ्घ संस्थाहरूले पनि आर्थिक रूपमा सहयोग गर्नुभएको छ। Rudrabahadur memorial foundation, Rudrabahadur memorial foundation तपाईँ पनि भने हामीले कार्यक्रम 2 दिन गएँ, तर यसलाई अमरत्व दिनु भन्नुभयो। सधैँभरि हामीलाई हेर्नलाई सहयोग गर्नुहुने कीर्ति अनलाइन, जुनलाई पुरा भिडियोग्राफी गरेर प्रतापजीलाई म अगाडि आउन अनुरोध गरेँ। उहाँले हाम्रो यो कार्यक्रम सुरु हुन भनौँ न कार्यक्रमको तयारी कालदेखि नै एउटा मिडिया क्याम्पेन गरेर यसलाई जुन किसिमको सहयोग गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरिकन हाम्रो फुड स्टलहरू विभिन्न किसिमको थियो, तर एउटा फुड स्टल यस्तो किसिमको थियो कि जहाँबाट भएको आर्थिक आम्दानी नभनौँ, बचेका पैसाहरू लायन्सलाई नै कन्ट्रिब्युसन गर्ने गरिकन हाम्रो एउटा फुड स्टल बनेको थियो, दिदीबहिनी समूह। नेहा पनि आउनु होला। दिदीबहिनी समूहलाई नै आइदिनु म अनुरोध गरेँ। उहाँहरूले मिठो परिकार मात्र दिनु भएन, त्यो परिकार खुवाएर केही आम्दानी भएको पैसाले हामीलाई सहयोग पनि गर्नुभयो। 30,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो है। होइन, बुहारी भन्दाखेरि त्यो अर्को दर्जामा जाला भनेर दिदीबहिनी भनेको एउटै दर्जा हो, सम्पूर्ण दिदीबहिनी। रुद्र पोलिक्लिनिक प्राइभेट लिमिटेड, यसमा नाम सच्याउनु परेछ एउटा अक्सिमेट ट्रेड लिङ्क, जोशीननी हेरिटेज होम्स प्राइभेट लिमिटेड, किपुछे विश्व सुसमाचार समाज परमेश्वरको मण्डली कीर्तिपुर, उहाँहरू आउनुभएको थियो। उहाँको अर्को कार्यक्रम भएको हुनाले हाम्रो कार्यक्रमलाई Nebula travels and tour private limited, Jagatpal Mahavir Chilancho Bhagwan Guthi, फेरि एकचोटि म धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत रूपमा र संस्थागत रूपमा र सम्पूर्ण लायन्सहरूको उपस्थितिमा, सम्पूर्ण लायन्स तर्फबाट र म यस धन्यवाद र जुन एउटा रेकग्नाइजेसन प्रोग्राममा सरिक भइदिनु भएकोमा सम्पूर्ण विमल वडा सरलाई पनि म विमल वडा सर
बाक्साल जितेमा बाक्साल जितेमा पनि हो नि, छोड्नु बाटो।
हाम्रो सानो मायाको चिन्ह
तपाईँहरूले अस्ति राम्रो कुरा एकछिन है, यता हेर्नुहोस् न।
सहयोग गर्नुभयो। त्यही भएर म सम्पूर्ण यो आर्टिस्टहरूको कोअर्डिनेटर गरेर जुन नरेश सैनी सरले हामीलाई सहयोग गर्नुभयो, म उहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्ण आर्टिस्टहरूको प्रतिनिधित्व गरिकन। भित्र धेरै कुराहरू लुकेका हुन्छन्। यो त चित्रकारले आफ्नो चित्र जुन किसिमको प्रस्तुत गर्नलाई या कोर्नलाई जुन किसिमको उहाँहरूको मन मस्तिष्कभित्रका कुराहरू हामी त्यो चित्र हेरेर कहिले पनि बुझ्न सक्दैनौँ। त्यही भएर यसको परिभाषित गरिदिनु हुन म यसका संयोजकलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ज्वजलपा। आज यहाँ उपस्थित सम्पूर्ण आयोजक, लायन्सका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित वरिष्ठ कलाकार साथीहरू र उहाँहरूले अहिले जुन कलाकारहरू, वरिष्ठ कलाकारज्यूहरूले यस उसमा चाहिँ एकदम तन मन सबै दिएर एउटा यस कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुनुको लागि एकदम हाम्रो कलाकार साथीहरूले एउटा राम्रो योगदान गर्नुभएको छ। र लायन्सले हामीलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अघि एउटा मलाई कस्तो लाग्यो भने यो लायन्स क्लब कहिले पनि घाटामा जाँदैन, जहिले पनि नाफै नाफामा जान्छ, यो कहिले पनि घाटामा जाँदैन। यहाँको लागि यो कलाकृतिहरू, एउटै कलाकृतिले पनि तपाईँहरूको सम्पूर्ण चाहिँ एउटा खर्च सबै उठ्न सक्छ। कुनै दिन यसको पनि आउनेछ, यसको अक्सन भएर र उहाँहरू एउटा दिग्गज कलाकारहरू जस्तै रतन कुमार राई, जीवनराज उपाध्याय, सुनिल सर, सुनिता राणा, सबै यहाँ वरिष्ठ कलाकारहरू हो। यो वरिष्ठ कलाकारहरू कुनै दिन उहाँहरूको पेन्टिङ अक्सनमा जानेछ र यस्तो कलाकृतिले सम्पूर्ण यो आर्थिक भार एउटै पेन्टिङले पनि तपाईँहरूलाई एउटा क्षतिपूर्ति दिन सक्छ। यसलाई बरु कसरी संरक्षण गरेर राख्नुहुन्छ, तपाईँहरूले राम्रोसँग संरक्षण गर्नुहोस् र यस्ता कामहरू आगामी दिनहरूमा पनि यस्ता कलाकृतिहरू थप गर्दै जाँदाखेरि यो कीर्तिपुर सहरमा एउटा नयाँ एउटा ग्यालरी अथवा म्युजियमको परिकल्पना गरेर यहाँले एउटा स्थापना गर्नुभयो भने हामी त्यसमा दिलो ज्यान दिएर तपाईँहरूको उसमा चाहिँ हँसीमा हिस्सा गरेर योगदान गर्नेछौँ। र आगामी दिनमा जुन एउटा यो कीर्तिपुर एउटा वीरहरूको सहर भनिन्छ, यस्तो सहरलाई अझ एउटा कला संस्कृतिको एउटा सहरको एउटा पर्यटन क्षेत्रको लागि विकास गर्नको लागि यसले ठुलो हुन्छ। बिउ भनेको सानो रोपिन्छ, त्यसको फल पछि प्राप्त हुन्छ। यो अहिले सुरुवात भनेको बिउमा रोप्या मात्रै हो र यसलाई चाहिँ फलोस् फुलोस् यसको सुरुवात गऱ्यौँ र यसको निरन्तरता दिँदै जाँदाखेरि एउटा ठुलो म्युजियम बन्न सक्छ। हामीले यस्तै गरेर एउटा के छ भने प्युठानमा पनि रतन कुमार राई सरको एउटा नेतृत्वमा प्युठानमा एउटा हामीले म्युजियम स्थापना गरेका थियौँ। यस्तै 10-15 जना हामी कलाकारहरू गएर प्युठानलाई हामीले एउटा म्युजियमको सुरुवात गर्ने काममा हामी लागेका छौँ। यहाँहरूले पनि यस्तै कल्पना गर्नुहोस्, यसलाई चाहिँ अघि बढाउँदै लानुहोस्, हामी सहयोग गर्नेछौँ। धन्यवाद, नमस्ते।
अघि नै उहाँले भने उहाँ कलाकारज्यूहरू अवश्य पनि हाम्रा देशका गहना हुन्, उहाँ वरिष्ठ कलाकारहरू। हामी जुन अघि न हाम्रो आर्थिक व्यय आय व्ययको कुरामा मैले धेरै बोल्न खोजेको होइन, त्यो एउटा घाटाभन्दा पनि मैले भने अघि लर्निङ हो, त्यो हाम्रो सिकाइ हो र त्यो पनि अझ हाम्रो साथीहरू बिचमा नै छलफल भएर, किनभने हामीले एउटा बाई फिगर म्याथमेटिकली राख्नुपर्ने भएको हुनाले प्लस माइनस गर्दा इक्वल टु आएको थियो। त्यही भएर यसलाई यहाँहरूले गरेको सहयोगलाई सधैँ हामी नतमस्तक गर्दछौँ। अब यो भन्दै गर्दाखेरि हाम्रो समयले पनि धेरै कोल्टो फेरिसकेको हुनाले म यो कार्यक्रमलाई अब अन्तमा यस कार्यक्रमलाई सम्बोधन गरी कार्यक्रमको समापन गरिदिनु हुन सभाध्यक्षको रूपमा रहनुभएका हाम्रा लायन डिस्ट्रिक्ट गभर्नर लायन रविन्द्र बहादुर प्रधानज्यूलाई म अनुरोध गर्छु।
2082 भनेर हामीले पुस महिनाको 2 दिन चाहिँ हामीले गरेका थियौँ। र यो कन्सेप्ट चाहिँ कसरी आएको छ भन्दाखेरि कीर्तिपुर क्लबमा म 11-12 मा प्रेसिडेन्ट हुँदाखेरि पहिलो मिनी मेला सञ्चालन गरेका थियौँ भन्दाखेरि त्यस्तै गरी 12-13 मा पनि दोस्रो मिनी मेला क्लबको प्रेसिडेन्ट हुँदाखेरि सञ्चालन गरेको थिएँ, सम्पन्न गरेका थियौँ भन्दाखेरि र धेरै वर्षको अन्तरालपछि तेस्रो मिनी मेला लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325H को डिस्ट्रिक्ट गभर्नर हुँदै गर्दाखेरि अर्को एउटा मिनी मेला किन नगर्ने भन्ने एउटा कन्सेप्टले यो मिनी मेला आयोजना गरेका थियौँ। र यो वास्तवमा यो मिनी मेला गर्नको लागि चाहिँ प्रिपरेसन चाहिँ धेरै अगाडिदेखि नै हामीले चाहिँ गरेका थियौँ र कीर्तिपुर नगरपालिकासँग मिलेर हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि कीर्तिपुरको 3वटा वडा, वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 10 भनेको ठुलो क्षेत्रमा हामीले यो प्रोग्राम गरेका थियौँ। र काउन्ट गर्ने हो भने, सङ्ख्याको हिसाबमा काउन्ट गर्ने हो भने फुड फेस्टिभलमा पार्टिसिपेट भएको कम्युनिटी समेत आयोजनालाई समेत चाहिँ सङ्ख्या गर्ने हो भने 40वटा जति प्रोग्रामहरू चाहिँ साइमल्टेनियसली प्यारलली तपाईँको भएको तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ के के थियो भन्दाखेरि blood donation, health camp, dental क्याम्पदेखि लिएर डायबिटिज चेकअपदेखि लिएर लायन्सको क्लबहरूले चाहिँ सहयोग गरेको, त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू। अघि हाम्रो आइपिडिजीले भन्दै हुनुहुन्थ्यो, उहाँले छुट्याउनु पनि भएको छ, उहाँले बाघचाल प्रतियोगिता पनि हामीले गरेको थियौँ। एकदमै ठुलो खालको बाघचाल, ठुल्ठुलो खालको बाघ पनि ठुलो, बाख्रा पनि ठुलो, यस्तो खालको पनि हामीले आयोजना गरेका थियौँ भन्दाखेरि हेल्थ प्रोग्रामहरू, सांस्कृतिक प्रोग्रामहरू, लाखे, त्यसपछि नाइकी बाजो, धिमे बाजा र त्यस्तै गरी यो 2 दिनको प्रोग्रामबाट हामीले अन्दाज गरेको अनुसार चाहिँ शुक्रबार चाहिँ केही कम थियो, मान्छेहरू कम थियो भन्दाखेरि शनिबारको काउन्ट गर्दाखेरि हामीले 25,000 व्यक्ति लायन्स तथा अन्य व्यक्तिहरूले यो प्रोग्राम चाहिँ अवलोकन गरेको हामीले अनुमान गरेका छौँ। र यो कार्यक्रम गर्दै गर्दाखेरि धेरै च्यालेन्जेसहरू पनि आएको थियो, किनभने धेरै ठुलो कार्यक्रम गर्नु पर्दाखेरि 3वटा वडामा कार्यक्रम गर्नु पर्दाखेरि धेरै गाह्रो पनि भएको थियो हामीलाई। र यो कार्यक्रमको इन्टरनल मिटिङहरू धेरै भएको थियो। तपाईँले अघि हेर्नुभयो होला, मिटिङ कस्ट चाहिँ तपाईँले पत्याउनुहुन्छ, तपाईँको जम्मा चाहिँ यति मितव्ययिता यतिसम्म गरेको छु कि जम्मा 1900 रुपियाँ मिटिङ कस्ट, 3 महिनाको प्रिपरेसनमा जम्मा चाहिँ 1900 रुपियाँ मात्रै हामीले चाहिँ मिटिङ कस्टमा राखेको छु। र त्यस्तै गरी सरसफाइमा पनि हामीले एकदम मितव्ययिता, हाम्रो अघि अहिले हुनुहुन्छ हाम्रो कृष्ण दाई हुनुहुन्छ, त्यसपछि हाम्रो विश्वकर्मा दाई हुनुहुन्छ, त्यस्तै गरी लायन्स भयो, त्यस्तै गरी सुसमाचार हाम्रो मण्डली, उहाँहरूले हामीले चाहिँ भोलिन्टरीली सहयोग गर्नुभएको थियो। कीर्तिपुरको मिनी मेलामा एउटा चाहिँ प्रिपरेसनको रूपमा हामीले 15-20 दिन अगाडिदेखि नै कीर्तिपुरमा सरसफाइको कार्यक्रमहरू गरेका थियौँ, त्यसमा सहयोग गर्नुभएको थियो। र यसरी टोल टोलमा हामीले कीर्तिपुरको 15वटा भन्दा बढी टोलमा हामीले मिटिङहरू गरेका थियौँ, उहाँहरूसँग चाहिँ एउटा कोअर्डिनेसन गरेका थियौँ। त्यस पश्चात मात्रै यो कार्यक्रम गर्न हामी सफल भएको जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। त्यसरी एकदमै भोलिन्टरली अघि हाम्रो उर्मिला महर्जनजी कता हुनुहुन्छ, उर्मिला महर्जनजी एकपल्ट उठिदिनु होला। त उहाँलाई हामीले के रिक्वेस्ट गर्यौँ भन्दाखेरि धान सुकाउने पनि मान्छेहरूको लागि चाहिँ अचम्म भइसक्यो होइन। हामीले कीर्तिपुरमा पनि पहिला धेरै धान सुकाउने गरे, त्यो एउटा परम्पराको रूपमा हामी देखायौँ। त्यसपछि तान बुनाइदेखि लिएर सुकुल बुन्नेदेखि लिएर यस्ता खालको थुप्रै चिजहरू। र चिलन्चोमा हामीले जन्मदेखि मृत्युसम्मको संस्कारहरू कस्तो हुन्छ नेवारी परम्परामा भनेर चाहिँ हामीले त्यो पनि हामीले देखायौँ। र नरेश सुन्दर सैजु हुनुहुन्छ, उहाँ चाहिँ मेरो मामा पनि हुनुहुन्छ। उहाँहरू चाहिँ नेपालकै एउटा चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ। जीवन राजोपाध्याय, हाम्रो राई सर, हाम्रो होरा सरहरू, उहाँहरू नेपालको एकदमै ठुलो कलाकारहरू हुनुहुन्छ। उहाँहरूको यो जुन कला चाहिँ हामीले यहाँ प्रस्तुत गरेर चाहिँ यो चाहिँ कला भनेको एकदमै अमूल्य कला हो यो। र हामीले एउटा के सोचेको छौँ भन्दाखेरि मैले नरेश सुन्दर सैजु उहाँसँग पनि एउटा सल्लाह गरेर बबरमहलको आर्ट ग्यालरी, आर्ट काउन्सिलमा हामीले सकिन्छ भने त्यहाँ पनि एउटा चाहिँ यसलाई चाहिँ प्रदर्शन गर्न सकिन्छ कि भन्ने हामीले विचार पनि गरिरहेको छु। तपाईँहरूको सरसल्लाहले यसलाई चाहिँ हामी पछि गर्ने जानकारी पनि गराउन चाहन्छु। र यो कार्यक्रमलाई, मिनी मेलालाई चाहिँ सफल बनाउनको लागि चाहिँ यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै लायन्सका डिभिजनहरूले, लायन्सका सरहरूले, त्यसपछि कम्युनिटीले, हाम्रो आर्ट वर्कसप गरेरदेखि लिएर लियो क्लबदेखि सबैले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ। र यसको लागि म सम्पूर्ण सहयोगी दाताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी सेरू कोही छुटेको छ भने प्रमाणपत्र ल्याइदिनु होला। हिलसाइडको पनि छुटेको छ, हिलसाइडको पनि। त्यसै गरी अहिले हाम्रो सरसफाइमा एकदमै सहयोग गर्नुभएको वीरदेखि लिएर कीर्तिपुरको तीनवटै वडामा हामीले सरसफाइ कार्यक्रमहरू गर्नलाई धेरै धेरै सहयोग गर्नुभएको कृष्ण दाईलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो मण्डली उहाँहरू आउनुभएको छ, कृपया तपाईँहरू एकपल्ट यो सर्टिफिकेट ग्रहण गरिदिनको लागि म आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो लायन्स मिनी मेलालाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण लायन्स क्लबका पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण लियो क्लबका भाइ बहिनीहरूलाई लगायत सम्पूर्ण हाम्रो आर्टिस्टज्यूहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै र यो हल प्रदान गरिदिनु भएकोमा कीर्तिपुर हिलसाइड होटल हाम्रो लायन्सकै मेम्बर हुनुहुन्छ विजय कुमार महर्जन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी निरन्तर रूपमा कुनै पनि प्रोग्राममा बोलायो भने तुरन्तै आउनुहुने हाम्रो कीर्ति अनलाइनका प्रताप महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी फोटोग्राफीमा राजेन्द्र अधिकारी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अघि पनि धेरै प्रमाणपत्र दिइसकेको छु र यो सबैको नाम लिँदाखेरि ढिलो भएकोले सम्पूर्ण सहयोगीहरूलाई पुनः एकपल्ट सहयोगको लागि धन्यवाद दिँदै आजको यो मिनी मेलाको धन्यवाद ज्ञापन कार्यक्रम thanks giving प्रोग्रामलाई चाहिँ यही समापन भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। Thank you very much. सबैजना चाहिँ माथि रेस्टुरेन्टमा गएर खाजा खाए।